निर्वाचन आयोगले उपनिर्वाचनको लागि कार्यतालिका बनाएर कार्य अघि बढाएको छ। साउन 16 गतेसम्म 18 वर्ष पूरा भएका र मतदाता नामावलीमा नाम भएका 77वटै जिल्लाका नेपाली नागरिकले उपनिर्वाचनमा मतदान गर्न पाउने आयोगले जनाएको छ। उपनिर्वाचनको पहिलो चरणको कार्य मतदाता नामावली भएकोले अहिले उक्त कार्य भइरहेको आयोगको भनाइ छ। त्यसपछि मतदानका लागि आवश्यक सामग्रीहरूको तयार गरिने र राजनीतिक दल दर्ताको लागि आयोगले सूचना प्रकाशन गर्नेछ। मतदाताहरूको विवरण केन्द्रमा आइसकेकोले दोहोरिएकाहरूको नाम सच्याउने, नमिलेका कुराहरू हेर्ने लगायतका प्रशोधनको काम गर्नुपर्ने भएकोले भाद्र तेस्रो हप्ताभित्रमा नामावली तयार हुनेछ।
दोहोरिएका मतदाताहरूको विवरण सच्याउने, हैन, अरू केही नमिलेको कुराहरू हेर्ने लगायत अब शुद्धाशुद्धि हेर्ने लगायतका कुराहरू भइसकेपछि भदौको तेस्रो हप्ताभित्र हाम्रो मतदाता नामावली तयार हुन्छ र यो तयार भएको मतदाता नामावली दाबी विरोध भन्ने हाम्रो एउटा एक्टिभिटी छ, सम्बन्धित उपनिर्वाचन क्षेत्रमा दाबी विरोधको लागि पठाउँछौँ। दाबी विरोधबाट आइसकेपछि अनि अन्तिम मतदाता नामावली तयार हुन्छ। अहिले हामी मतदाता नामावली तयारीकै क्रममा रहेका छौँ।
कुल 51 पदको लागि हुन लागेको उपनिर्वाचनमा वडा अध्यक्ष 42 जना, प्रतिनिधि सभा सदस्य 1 जना, प्रदेश सभा सदस्य 3 जना, नगरपालिका प्रमुख 1 जना, गाउँपालिका प्रमुख 3 जना र गाउँपालिका उपप्रमुख 1 जनाको लागि उपनिर्वाचन हुनेछ। यसका लागि आयोगले कार्यविधि बनाएर अर्थ मन्त्रालय समक्ष 40 करोड रकम माग गरेको छ।
रकम करिब करिब 40 करोडको रकम अनुमान गरेर हामीले अर्थ मन्त्रालयमा कार्यविधिसहित पठाएका छौँ र काम त प्रारम्भिक कामहरू मात्रै हुन्। अब अरू अन्य कामहरू त सिक्वेन्स अनुसार जान्छ। हाम्रो एउटा काम नसकिकन अर्को काम अगाडि नबढ्ने हुनाले पनि सिक्वेन्सियल अर्डरमा कामहरू हुन्छ।
मतदाता नामावलीलाई सम्बन्धित निर्वाचन क्षेत्रमा दाबी विरोधका लागि पनि आयोगले पठाउने बताइएको छ। यसका साथै निर्वाचनका कार्यक्रम प्रकाशन गर्ने, निर्वाचन अधिकृतको कार्यालयहरू खोज्ने जस्ता काम पनि आयोगले गर्नेछ। 2074 सालमा भएको स्थानीय तह, प्रदेश र संघीय चुनावमा निर्वाचित जनप्रतिनिधिको पद समयावधि नसकिँदै कुनै कारणले रिक्त भएको खण्डमा उपनिर्वाचन गर्नुपर्ने अवस्था आउने आयोगले जनाएको छ। क्यामेरामा सञ्जय डंगोलका साथमा प्रमिला भण्डारी, काठमाडौँ।